पूर्वी नेपालको तराई जहाँको माटोले नेपालको कम्युनिस्ट आन्दोलनलाई मलजल गर्यो, जहाँको तातो हावाले पञ्चायतकालदेखि नै विद्रोहको राफ ओकल्यो, त्यही झापा आज फेरि एकपटक नेपाली राजनीतिको केन्द्रबिन्दु बनेको छ। तर यसपटकको चर्चा झापा विद्रोहको स्मृतिमा होइन, न त कुनै परम्परागत राजनैतिक दलको महाधिवेशनको रौनक हो। यो चर्चा हो दशकौंदेखि झापालाई आफ्नो लालकिल्ला मान्दै आएका नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँको धुलोबाट उदाएर देशभरका युवाको ढुकढुकी बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको क्रेज बीचको अघोषित द्वन्द्वको। झापाको आकाशमा अहिले अनौठो राजनैतिक बादल मडारिएको छ, जसले दशकौंदेखि एक छत्र राज गरिरहेको एउटा विशाल बरको रुखलाई जरादेखि हल्लाउने सामर्थ्य राख्छ भन्ने विश्लेषण चिया पसलदेखि चौक चौतारासम्म हुन थालेको छ। झापा क्षेत्र नम्बर 5, जसलाई केपी ओलीको लालकिल्ला भनिन्छ, त्यहाँको चुनावी गणित र जनमनोविज्ञानलाई नबुझी अहिलेको यो तरङ्गलाई विश्लेषण त गर्न सकिँदैन। 2048 सालदेखि निरन्तर जसो 2064 सालको संविधान सभा निर्वाचन बाहेक झापाका जनताले केपी ओलीलाई आफ्नो अभिभावक सम्झिए। 2064 सालको माओवादी लहरमा विश्वदीप लिम्बूसँग पराजित हुनु बाहेक ओलीले यहाँ कहिल्यै पनि फर्केर हेर्नु परेन। चाहे त्यो 2074 सालको वाम गठबन्धनको लहर होस् वा 2079 सालको चुनाव, ओलीले फराकिलो मतान्तरले विजय हासिल गर्दै आए। झापा 5 का बाटोघाटो, पुलपुलेसा र विकास निर्माणमा ओलीको नाम यसरी जोडिएको छ कि मानौ त्यहाँको विकास र ओली एक अर्काका पर्याय हुन्। एमालेको बलियो सङ्गठन, वडा तहसम्म फैलिएको कार्यकर्ताको जालो र ओलीको राष्ट्रिय व्यक्तित्वले यो क्षेत्रलाई वास्तवमै एउटा किल्लामा परिणत गरेको थियो। तर इतिहास साक्षी छ, जतिसुकै बलियो किल्लाको पनि एउटा कमजोर द्वार हुन्छ र समयको वेगसँगै त्यो भत्किन सक्छ। आज झापामा बालेन शाहको नाममा जुन लहर देखिएको छ, त्यसले त्यही कमजोर द्वारलाई हिर्काइरहेको भान हुन्छ। बालेन शाह यतिखेर रासपाका वरिष्ठ नेताको हैसियतमा झापा क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिँदै चुनावी मैदानमा होमिएका छन्। बालेन एक अब व्यक्ति मात्र रहेनन्, उनी एक प्रवृत्ति र बिम्ब पनि बनेका छन्। पुराना दलहरूप्रतिको वितृष्णा र काम गरेर देखाउने हुटुटीको बिम्ब समेत बनेका छन्। काठमाडौँमा उनले चलाएको डोजरको कम्पन झापाको दमक र वृत्तामुटसम्म महसुस गरिँदैछ। झापाका युवाहरू जो वर्षौंदेखि एमाले वा कङ्ग्रेसको झन्डा बोकेर हिँड्थे, आज बालेनको काम गर्ने शैली, एक्सनको प्रशंसामा सामाजिक सञ्जाल रङ्गाइरहेका छन्। यो केवल प्रशंसा मात्र होइन, यो त आफ्नो क्षेत्रका पुराना नेताप्रतिको मौन विद्रोह पनि हो। झापामा बालेनको क्रेज ह्वात्तै बढ्नुका पछाडि केपी ओलीसँगको मोहभङ्ग मुख्य कारण हो भन्दा अत्युक्ति नहोला। केपी ओलीको छवि नेपाली राजनीतिमा निकै विरोधाभासपूर्ण छ। 2072 सालको भारतीय नाकाबन्दीका बेला उनले देखाएको अडानले उनलाई राष्ट्रवादी नायकको रूपमा स्थापित त गर्यो। त्यति बेला पहाडदेखि तराईसम्म ओलीबाको हाई हाई थियो। चुच्चे नक्सा जारी गरेर उनले आफ्नो राष्ट्रवादी छविलाई अझै उचाइमा पुर्याए। तर समय सधैँ एकनासको रहेन। राष्ट्रवादी छविको आवरणभित्र लुकेको उनको व्यक्तिवादी र अहङ्कारी स्वभाव क्रमशः सतहमा आउन थाल्यो। पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई कुल्चेर आफूलाई सर्वेसर्वा ठान्ने प्रवृत्ति, फरक मत राख्नेलाई तीखो वचन बाणले प्रहार गर्ने शैली र राज्य सत्ताको प्रयोग गरेर आफ्ना विरोधीलाई तह लगाउने प्रयासले जनतामा उनीप्रति वितृष्णा जगायो। समृद्ध नेपाल सुखी नेपालीको नारा दिए पनि व्यवहारमा भ्यू टावर जस्ता अनुत्पादक क्षेत्रमा लगानी गर्ने, आफ्ना निकटका व्यवसायहरूलाई पोस्ने र सुशासनको मामिलामा चुक्ने गरेका कारण उनीमाथिको भरोसा टुट्दै गयो। झापाका जनताले ओलीलाई भोट दिएर जिताए, प्रधानमन्त्री बनाए, तर झापावासीले सोचे जस्तो आमूल परिवर्तन महसुस गर्न पाएनन्। ठुला सडक र पुल बन्नु नै विकास हो भन्ने भाष्य अब पुरानो भइसकेको छ। आजको युवा पुस्ताले सुशासन, पारदर्शिता, रोजगारी र जवाबदेहिता खोजिरहेको छ। ओलीको भाषणमा उखान टुक्का र मनोरञ्जन त छ, तर त्यसमा जनताको दैनिक जीवनका पीडाको मलम छैन। यही शून्यतामा बालेनको उदय भएको हो। बालेनले भाषण कम र काम बढी गरेर देखाए। उनले न कसैको चाकरी गरे न त कुनै शक्तिशाली नेतासँग सम्झौता। काठमाडौँको फोहोर व्यवस्थापनदेखि अनाधिकृत संरचना हटाउनेसम्मका उनका कदमले झापाका मतदातालाई सोच्न बाध्य बनाएको छ। हाम्रा बाले देश हाँक्दा गर्न नसकेको काम काठमाडौँको एउटा ठिटोले कसरी गरिरहेछ? यो प्रश्न नै ओलीको विरासतका लागि सबैभन्दा ठूलो चुनौती हो। अर्कोतर्फ ओलीको लालकिल्ला भत्किने खतरा बढ्नुमा एमाले पार्टीभित्रको स्खलन पनि उत्तिकै जिम्मेवार छ। झापामा एमालेको सङ्गठन बलियो भए पनि त्यहाँ ओली गुटको हालीमुहाली छ। पुराना र इमान्दार कम्युनिस्ट नेता कार्यकर्ताहरू किनारा लगाइएका छन् भने नवप्रवेशी ठेकेदारहरूको बोलबाला बढेको छ। बालेनको लहरले ती असन्तुष्ट एमाले कार्यकर्ताहरूलाई पनि एउटा विकल्प वा भेन्टिलेसन प्रदान गरेको छ। नो not again अभियानले गत निर्वाचनमा जसरी शीर्ष नेताहरूलाई झट्का दियो, आगामी दिनमा अर्थात् फागुन 21 गतेको निर्वाचनमा समेत यो दोहोरिन सक्छ। बालेनको उदय र उनको शैलीमाथि पनि धेरै प्रश्नहरू छन्। बालेनको डोजर संस्कृतिलाई धेरैले विकासको पर्याय माने पनि यसले कानुनी राज्य र मानवीय समवेदनालाई कुल्चिएको आरोप पनि लाग्ने गरेको छ। गरिबको रोजीरोटी खोज्ने, प्रक्रिया पूरा नगरी संरचना भत्काउने र सधैँ आक्रामक शैलीमा प्रस्तुत हुने बालेनको कार्यशैली लोकतन्त्रमा कति दिगो हुन्छ भन्ने बहस पनि झापाका बौद्धिक वृत्तमा चलिरहेको छ। बालेनको पछाडि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी छ र उसको पनि बिस्तारै बिस्तारै कडा सङ्गठन बन्दै गइरहेको छ। भिडको मनोविज्ञान र सामाजिक सञ्जालको प्रयोगले गर्दाखेरि अझ बालेनलाई बलियो बनाउँदै लगेको छ। ओलीको आलोचना गर्नु जति सजिलो देश बनाउन त छैन। ओलीले निर्माण गरेको दशकौं लामो राजनैतिक जगलाई विस्थापित गरेर नयाँ संरचना खडा गर्नु पनि चुनौतीपूर्ण त छ नै। तर अहिलेको जनमत तर्क र दर्शनभन्दा पनि परिणाम र विकल्पको खोजीमा जनता छन्। जनता ओलीको गफबाट थाकिसकेका छन् र बालेनको सनकमै भए पनि आशा देख्न थालेका छन्। झापाको माटोले सधैँ परिवर्तनको नेतृत्व गरेको छ। हिजो बन्दुक बोकेर व्यवस्था परिवर्तन गर्न हिँडेका झापालीहरू आज मतपत्र मार्फत नेतृत्व परिवर्तन गर्न आतुर देखिएका छन्। ओलीले आफ्नो विरासत जोगाउनका लागि अब केवल विकासका फियरिस्त सुनाएर मात्र पुग्दैन। उनले आफ्नो कार्यशैली, बोली र व्यवहारमा आमूल परिवर्तन गर्नुपर्ने हुन्छ। उनले आफूलाई सुप्रिम लिडरको भ्रमबाट मुक्त गरेर भुइँ मान्छेको नेताको रूपमा पुनर्स्थापित गर्नुपर्दछ। तर 70 नागिसकेका ओलीबाट यस्तो रूपान्तरणको अपेक्षा गर्नु बालुवा पेलेर तेल निकाल्नु जस्तै हो भन्ने विश्लेषण हुन थालेको छ। अर्को रोचक पक्ष त के छ भने झापामा अन्य दल कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा लगायत पनि निर्णायक बन्न सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उदयले पनि परम्परागत मतलाई काटेको छ, जहाँ बालेनको समेत इन्ट्री भएको छ। रासपा र बालेनको क्रेजलाई एउटै डालोमा राखेर हेर्दा यी दुवै शक्तिले काट्ने भोट मूलत कङ्ग्रेस र एमालेकै हो। ओलीको हकमा यो क्षति बढी हुन सक्छ, किनकि उनी सत्ता र शक्तिको केन्द्रमा रहेर पनि डेलिभरी दिन नसकेको आरोप खेपिरहेका छन्। बालेनको क्रेजले झापाका युवाहरूलाई एमालेको विद्यार्थी सङ्गठन वा युवा सङ्घको सदस्यता त्याग्न प्रेरित गरिरहेको दृश्य सामान्य बन्दै गएको छ। झापा 5 को आगामी चुनावी लडाईँ केवल एउटा सिटको हारजितमा सीमित हुने छैन। यो लडाईँ परम्परागत राजनैतिक र नयाँ वैकल्पिक शक्ति बीचको अस्तित्वको लडाईँ हुनेछ। केपी ओलीको विरासत इतिहासको पानामा सीमित हुने कि अझै केही कालखण्ड चल्ने भन्ने कुराको फैसला झापाका मतदाताले गर्नेछन्। तर अहिलेको परिदृश्य हेर्दा के भन्न सकिन्छ भने झापामा बालेनको क्रेज केवल मौसमी बाजा होइन, यो नेपाली राजनीतिमा आउन लागेको ठूलो आँधीको पूर्व सङ्केत पनि हो। जसरी 2064 सालमा एउटा अप्रत्याशित नतिजाले ओलीलाई स्तब्ध बनाएको थियो, त्यस्तै अर्को झट्काका लागि झापाको जमिन तयार भइरहेको समेत आभास हुन थालेको विश्लेषण हुन्छ। राष्ट्रवादी छविले मात्रै अब व्यक्तिको स्वेच्छाचारितालाई छोप्न सक्दैन। जनता अब बा मान्न होइन, काम गर्ने सेवक चुन्न चाहन्छन्। त्यसैले ओलीको लाल किल्लामा देखिएको चिराहरूलाई समयमै मर्मत गरिएन भने बालेन प्रवृत्तिरूपी बाढीले त्यसलाई बगाउन बेर लाग्ने छैन। झापा अब पर्ख र हेरको अवस्थामा छैन। यो त एउटा निर्णायक मोडमा उभिएको छ, जहाँबाट नेपाली राजनीतिको नयाँ अध्याय सुरु हुन सक्दछ। हवस् त, नमस्कार।